So hi guys, welcome back to my another mini vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू मिनी भ्लगमा। अहिले चाहिँ म आधा निन भएको जस्तो फेस लिएर लागिरहेको छु क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे। क्याफे पुगिसकेपछि रेडी भएर म चाहिँ लागिहाल्छु फर्स्टमा क्याफे क्लिन गर्न। क्याफे क्लिन गरिसकेपछि म चाहिँ अहिले कफी हान्नलाई र आज चाहिँ मैले कफी चाहिँ अलग्गै तरिकाको बनाएको छु, किनभने आज चाहिँ यो कफीको लास्ट डे हो। कफीको लास्ट डे भन्दाखेरि चाहिँ आज चाहिँ मेरो कफीको डब्बा चाहिँ पुरै सकिसक्यो र अर्को कफीको डब्बा आउन चाहिँ केही दिन लाग्ने हो, किनभने मार्केटमा चाहिँ त्यो कफी अहिले नआएको हुनाले र सुपर मार्केटवालाले केही दिनपछि आउँछ भनेको कारणले चाहिँ केही दिनपछि अब कफी ल्याउनु पर्ने हो। ल गाइज, अब चाहिँ लागिहालौँ कफी खान। कफी हानिसकेपछि अहिले चाहिँ म आइसकेँ नास्ता गर्नलाई र अब चाहिँ म गर्छु नास्ता, त्यसपछि लाग्छु म आफ्नो ड्युटीमा। बिहानको ड्युटी सकिसकेपछि म चाहिँ लागिहालेँ खाना खानलाई। खाना खाइसकेपछि अब चाहिँ लागिहाल्नु पर्यो रुमतिर। बादल हेर्दा त पानी पर्ला जस्तो लाग्छ, तर के गर्नु, पानी पर्दैन यहाँ। अझ खै कति दिन लाग्ने हो पानी पर्न। गर्मीले भने चाहिँ हालत खराब भइसक्यो आफ्नो। ल गाइज, अहिले चाहिँ म पुगिसकेँ रुम र अब चाहिँ म गएर फ्रेस हुन्छु, त्यसपछि लाग्छु रेस्ट गर्न। दिउँसोको रेस्ट गरिसकेपछि टक्क रेड बुल खाँदै म चाहिँ लागिरहेको छु क्याफेतिर। ल गाइज, रेड बुल म खाइरहेको छु, ऋतिक रोशन बनेर चाहिँ यो गइरहेको छ। अहिले चाहिँ म पुगिसकेँ क्याफे। क्याफे पुगिसकेपछि टक्क रेडी भएर म चाहिँ लागिहालेँ आफ्नो ड्युटीमा। ल गाइज, रातिको ड्युटी सकाइसकेपछि म चाहिँ अहिले खाना खानलाई टक्क आफ्नो ह्यान्डसम रोटीहरूलाई लिएर बसिहाल्छु म खाना खान। खाना खाइसकेपछि अहिले चाहिँ म लागिरहेको छु रुमतिर। सो गाइज, अहिले चाहिँ म पुगिसकेँ फाइनली रुमतिर र म अब चाहिँ गएर फ्रेस हुन्छु, त्यसपछि लाग्छु सुत्न। र आजको यो मिनी भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरिरहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.